सबैजनालाई welcome मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ। म चाहिँ मेरो नाम मन्जु गुरुङ,
मेरो नाम निता थापा मगर।
मेरो नाम स्वस्तिका माझी।
स्वस्तिका चाहिँ साथीहरु मेरोमा चाहिँ अहिले दोस्रो चोटि आएको छ हैन भिडियोमा। हामी तिनजना चाहिँ आज होमाची भन्ने ठाउँमा चाहिँ निताको र उसको चाहिँ आँखाको प्रब्लम भएर चाहिँ आँखा चेक गर्नलाई आएको हो।
साथीहरु कति महँगो यहाँ त 7000मा आँखा चेक गरेर चस्मा बनाएको।
चस्मा त अनि त्यही भएर आँखा चाहिँ चेक गरिसक्यो, चस्मा पनि के भन्छ अरे अर्डर दिइसक्यो साथीहरू। अनि अब चाहिँ साथीहरू यहाँ निताको आँखा जचाउनलाई आएको हो। यसले चाहिँ टाढाको चिरा देख्दैन अरे, त्यही भएर फाइनली आँखा हस्पिटल चाहिँ आइसक्यो। आँखा चस्मा बनाउने ठाउँ यो वरिपरि चाहिँ यस्तो छ। कस्तो मजाको पार्क पनि रहेछ। बल्ल घाम अलिअलि लाग्ला जस्तो छ। हामीलाई चस्मा यता हामी चाहिँ चस्मा किन्न आएको अरे।
चस्मा चाहिँ राम्रै छ है गाइजहरू,
कुन चाहिँले राम्रो देखिन्छ भनिदिनु रे।
चस्मा ठिक छ होइन।
मलाई त रिङ्गटा लाग्यो नि त।
मन छ
मलाई त रिङ्गटा। कुन चाहिँले राम्रो देखिन्छ भन्नु ल, म किन्नु पर्यो नि। राम्रो रहेछ यो चाहिँ। यता हेर्दा एकचोटि यता चस्मा बनाउन आएको साथीहरू। बाहिर हेर्न जान, भित्रभन्दा पुरै घुमेर आउँछ क्या साथीहरू। हिँड्दा हिँड्दै जिन्जा आइसक्यो।
आइज म बले डान्स गरिदिन्छु।
ल अब चाहिँ निता तर म अस्ति नै उसमा गएको थियौँ नि सिनेमा मियामा के, त्यस्तै रहेछ है। यो चाहिँ साथीहरू जापानको जिन्जा, ए राम्रो रहेछ नि त। अनि अँ
बले डान्स गर्छु के म। अबि मेरो मोबाइल त फुटिसक्यो।
फुट्याएन फुट्याएन।
कस्तो सेतो त्यो।
ल अलि उता ल ल ल ल ल। ओ गीत के होला नि।
इतनी खुसी, इतनी खुसी मुझे आज तक नहीं।
मलाई आउँदैन खै।
आज साथीहरू हाम्रो चाहिँ होलिडे छ, होलिडेको चाहिँ यस्तै हो।
ओ बले बले, ओ बले बले, ओ बले बले।
अनि यहाँ चाहिँ साकुरा पनि फुल्दैछ।
त्यो उस नाचेको थियो नि त्यस्तै।
यहाँ चाहिँ सिंह राजा बस्नु भएको छ, को को हो। यहाँ चाहिँ साकुरा पनि फुलेर यस्तो दामी भएछ। अनि यता चाहिँ डग पनि छ। यो चाहिँ जिन्जामा चाहिँ हाम्रो चाहिँ आज इन्जोय नै इन्जोय छ साथीहरू। अब यस्तै हो साथीहरू। हामी चाहिँ यहाँ आज चाहिँ जिन्जा आएर यहाँ चाहिँ फोटो सेक्सन हुँदैछ, फोटो खिच्दैछ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी तिनजना हावा तालमा हिँडिरहेछौँ वास्तवमा चाहिँ। अनि फोटो खिच्दैछौँ। अब फोटो खिचेर चाहिँ हामी कता जान्छ चाहिँ थाहा छैन, अब घरै फर्किन्छ बिस्तारै घुम्दै। अनि एउटा फोटो देखेको है यस्तो चलिरह।
ब्लर आएछ, तर प्रोटेक्ट भएर होला। फोटोमा गर्छु
लो है पोज दिनेले त दिएको दिए गर्नु पर्यो, फोटो खिच्नेको चाहिँ।
ओके अब आरिगातो दिदी।
राम्रो आएको, राम्रो आएन।
अब यता एउटा सिङ्गल के
लो है अब जाऊँ रे। अनि यस्ता जिन्जाबाट चाहिँ अब हामी निस्किन लागेको हो। अनि अब चाहिँ हामी एप्पल स्टोर जान्छौँ। अनि त्यसपछि एप्पल स्टोर गएपछि अनि एप्पल स्टोरबाट चाहिँ नाम्बा गएर नाम्बाबाट चाहिँ आज घर फर्किन्छ साथीहरू। अनि घर चाहिँ फर्किन, म नितानिर नै बस्छु आज पनि। अब भोलि पनि हाम्रो चाहिँ आज भोलि चाहिँ हानामी गर्ने प्रोग्राम छ हामी चारजनाको। भोलि ऋतु पनि आउँछ, अनि हामी चारजना, अर्को एकजना साथी पनि आउँछ होला।
को साथी?
त्यसपछि हेरौँ कस्तो हुन्छ। रोजिता आउँछ आउन भोलि भनेर क्या।
यो पनि
अर्को दिदी तपाईँको पार्टनर आउनु न।
अर्को दिदी आउँछ, आउँछ।
ए भइहाल्यो।
कति राम्रो देख्छ हौ।
कति राम्रो देखेको है। सेल्फी हानौँ न एउटा, ल है।
सेल्फी हानौला, सेल्फी हानौला।
ल भयो।
भिडियो
हामी चाहिँ हिँड्दा हिँड्दा आइपुग्यो। यहाँ चाहिँ हेर्नु न है, पुरा सेम नेपालको जस्तो भाइब दिइराखेको छ यसले चाहिँ। यहाँ चाहिँ यस्तो कपडाहरू बाहिर निकाल्ने, यस्तो झुन्डाउने चाहिँ हुँदैन नि त, टाङ्ने। तर यहाँ चाहिँ हेर्नु है, पुरा नेपालकै जस्तो भाइब दियो यसले चाहिँ। नेपालमा चाहिँ यस्तो हुन्छ होइन, तर यहाँ चाहिँ प्रायः चाहिँ सबै सिसाभित्र नै हुन्छ नि त। अनि यहाँ चाहिँ यस्तो देखेर चाहिँ नेपालमै जस्तो लाग्यो। अनि यता चाहिँ सेम साँच्चै हो कि नेपालै हो? नेपाल भनेर त जापान ओइ जापान भनेको त हामी त नेपालमै छौँ क्या हो।
त्यस्तै भाइ
नेपालको त्यो लेक साइडतिर प्रायः हामी नेपालमा यसरी त झुन्डाएर हिँड्छ नि त नि होइन कपडा। यहाँ देखिन क्या, तर यहाँ यो साइडमा चाहिँ रहेछ। आज चाहिँ हामीले यो यहाँ चाहिँ फर्स्ट टाइममा देखेको हो। अनि तर कपडाको प्राइसहरूको त अब कुरा पनि नगरौँ, सेल पनि 4-5 हजार रुपियाँ लाग्यो। ए यहाँ के रहेछ? ओइ ए यहाँ चाहिँ के रहेछ? प्रोग्राम सोग्राम रहेछ होइन। अनि पुरै मान्छेहरू चाहिँ यस्तरी बसिरहेको रहेछ। यो चाहिँ के रे? अनि हामी चाहिँ उता जाने हो, के भन्छ, हामी चाहिँ एप्पल स्टोर जानु लागेको साथीहरू। आज चाहिँ हामी यो पुरा घुमेर हिँडिराखेका छौँ। अनि निता र अर्को बहिनी चाहिँ उता गएको छ। मलाई यो देखेर चाहिँ सेम नेपालै जस्तो लाग्यो अहिले चाहिँ। हामी चाहिँ झुक्किएर जापान भनेको नेपालमै घुमिरहेको जस्तै फिल भयो। अब चाहिँ हामी चाहिँ एप्पल स्टोरतिर जानुपर्ने हुन्छ। म बोलेको चाहिँ त्यस्तो नसुन्नेको पनि हुनसक्छ है, किनभने यहाँ मान्छेहरू पनि धेरै छ। त्यही भएर अब एप्पल स्टोर पुग्न लाग्यो। अनि एप्पल स्टोर पुगेर चाहिँ के के किन्छौँ खै थाहा भएन। क्यामेराहरू चाहिएको छ अनि ब्याट्रीहरू, अनि त्यसपछि त्यो किनेर चाहिँ हामी फर्किन्छौँ। अनि यहाँ चाहिँ साथीहरू लुचन भुटन प्रडाको चाहिँ दामी दामी सामानहरू पाउने ठाउँमा आइसकेका छ।
म चाहिँ गाक्सैलाई के आइफोन किन्यो भने ऊ त्यो आइप्याड गिफ्ट रहेछ नि त।
ए हो र,
खै त मैले त अस्ति भेटिनँ त।
यति बेला किन्नु पर्ने त।
टुक्क आइप्याड आउँछ नि हेर्ने। कस्तो टुक्क गिरी गिरी भयो।
हामी चाहिँ साथीहरू एप्पल स्टोर आइसकेका छौँ होइन। एप्पल स्टोर जान लागेको। यो भित्र चाहिँ भिडियो गर्न मिल्दैन, त्यही भएर।
यहाँ जाने
या चाहिँ आम्मा
उयो
आम्मै आम्मै। साथीहरू हामी चाहिँ अहिले याचम जान लागेको है। अघि चाहिँ जारामा गयो, जारामा गएर चाहिँ खै जाराको पर्फ्युम देखाइदिएन मेरो भिडियोमा। अहिलेसम्म दिनभरि किनेको चाहिँ हामीले यो जाराको है, जाराको फेरि एकदम दामी छ।
रेड वाइन झर्नै
यसको स्माइल चाहिँ एकदम मिठो छ नि। अब चाहिँ हामी एचएम जान लागेको हो। एचएममा हामीलाई स्वागत छ। अब हेरौँ यहाँ चाहिँ के के किन्छ नानीहरूले। यहाँ चाहिँ नाम्बामा चाहिँ जहिले पनि यस्तै हुन्छ है। यो चाहिँ हामी चाहिँ यहाँ दतमबोरीको अगाडि छ, एचएमभित्र छौँ। यहाँ हेर्नु, टोपी राम्रो हो र?
टोपी अनि है टोपी हो।
खै राम्रो हो र भनेको अनि है रे, त्यसै हावा के
यता हेर्नु मैले कस्तो
राम्रो देखेछ, राम्रो देखेछ कान्छी। कस्तो छ हौ यो टोपी? राम्रो छ? अलि नसुहाएको हो क्या है? मलाई अलिक सुहाइन होइन। मलाई कस्तो देखायो यसले लानी? तर यहाँ धेरै लेखेको छ है। 1400 कति छ भन्न एकचोटि, राम्रो देखेको छैन।
राम्रो छ 1400को।
जुत्ताको विज्ञापन हो। नाइक। हामी चाहिँ साथीहरू हिँड्दा हिँड्दै अहिले चाहिँ फेरि फाइनली यही ठाउँमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी नेपाली पसल जान लागेको हो। अनि नेपाली पसल गएर आज चाहिँ नेपाली चटपटे खानु पर्यो होइन। अनि त्यसपछि त अरू त केही छैन। मलाई चाहिँ यहाँको यो चाहिँ मलाई एकदमै मनपर्छ है, नाम्बाको चाहिँ स्पेसल चाहिँ मलाई यहीँ लाग्छ। अनि ओइ उ त्यहाँ नक्कली साकुरा हो कि असली साकुरा हो? हेर्न कस्तो मजाले फुलेको नि। नक्कली साकुरा नि हुन्छ त अनि। ए जाए अँ। अब चाहिँ हामी ट्रेन चढ्न जानु लागेको। उयो त्यहाँ त धेरै भएर नि मिठो लाग्न क्या, घर आएपछि मिठो लाग्छ क्या, किनभने एउटा मात्रै हुन्छ नि त। हामी चाहिँ साथीहरू अब यो नेपाली पसलमा आज चाहिँ यो सोल्टी मार्ग भन्ने पसल रहेछ, त्यहाँ चाहिँ खाना खानलाई आएको हो। अनि यहाँ के के हुन्छ खाजासाजा खाएर हामी निस्किन्छौँ। त ओपन हो कि क्लोज हो? अहिले चाहिँ ब्रेड मोमो खायो अनि चटपटे।
अझै भयो।
अब चाहिँ खाना खाने हो। दाइ यहाँ नि हाल्दिनँ, अलि धेरै अलि धेरै नै भयो बनाइरहेको छु र। हामीले चाहिँ साथीहरू आज यी सोल्टी मार्गमा थकाली खाना खाँदैछौँ। अनि बहिनीले खाँदैछ। कस्तो छ?
मिठो छ।
मुखमा हालेर भन न, त्यसै नभन रे। उसले चाहिँ पटन ए मटन होइन के अरे बोटको खाएको है।
मिठो।
निता र मैले चाहिँ मटन खाएको साथीहरू। मेरो नि
अझै लिनु।
पखाला
कस्तो छ दिदी?
एकदम मिठो छ, नेपालमा खाएको जस्तो भयो।
हो, तपाईँ घरमा नि यस्तै बनाउँथ्यो होला है?
यस्तो साह्रै मिठो त हुन अरे।
वा, अब निता दिदीलाई
गुन्द्रुकको अचार पनि छ।
खै देखाउनु त, अझ राम्रोसँग देखेन।
अहिले त देखाउँदै सकेला अचार।
ए वा, ओइसी ला।
हामी दुईजना चाहिँ साथीहरू घुमेर भ्याएर फर्किसक्यो हो। अब चाहिँ ट्रेनमै यस्तो पारा पेट टन्न भयो, मलाई त निन्द्रा लागिसक्यो। अब चाहिँ हामी चाहिँ घर फर्किँदै हो साथीहरू। आजको भिडियो चाहिँ यति नै हो। चाहिँ सोल्टी मार्गबाट टन्न खाना खाएर आयो होइन, नेपाली खाना खाएर आयो। आज चाहिँ धेरै पछि थकाली खाना खाएर आयो। अब चाहिँ हामी फर्स्ट टाइम हो है यहाँनिर फर्स्ट टाइम खाएको नि हामीले। अब चाहिँ साथीहरू आजलाई चाहिँ भिडियो यति नै हो। अब फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउन कोसिस गर्दछु। यदि मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। Bye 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 गरिदिनु।
お出口は左側です。
by.